नेपाल प्रिमियर लिग एनपिएलमा जनकपुर बोल्ट्स फाइनलमा प्रवेश गरेको छ। कर्णाली एक्सलाई 2 विकेटले पराजित गर्दै जनकपुर बोल्ट्स नेपाल प्रिमियर लिगको फाइनलमा प्रवेश गरेको हो। बिहिबार भएको क्वालिफायर टूमा कर्णालीले दिएको 119 रनको लक्ष्य पछ्याएको जनकपुरले एक ओभर बाँकी हुँदा 8 विकेट गुमाएर पूरा गरेको हो। जनकपुर बोल्ट्सले अब उपाधिका लागि सुदुरपश्चिम रोयल्ससँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल शनिबार हुने एनपिएलको खेल तालिकामा उल्लेख गरिएको छ। सुदुरपश्चिम रोयल्सले जनकपुर बोल्ट्सलाई नै क्वालिफायर वानमा पराजित गर्दै फाइनलमा पुगेको हो। यस्तै आज भएको कर्णाली विरुद्धको खेलमा जनकपुरका जिमी निसमले 17 बल खेल्दै 2 चौका र 5 छक्काको मद्दतमा सर्वाधिक 45 रन बनाएका हुन्। यस्तै शेर मल्लले अभिजित 16 रन जोडे। शेरले 10 बल खेल्दा 1 छक्का प्रहार गरेका थिए। हर्ष थाकरले 17, मयन यादवले 15 र आकाश त्रिपाठीले 13 रन जोडेका हुन्। आजका लागि क्रिकेटसँग सम्बन्धित खबर सकिएको छ। यदि तपाईँ हाम्रो यस च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। यदि तपाईँलाई यो भिडियो मन परेमा एक लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबर लिएर तपाईँको माझमा आउने जानकारी गराउँदै आजको लागि छुट्छु। बाँकी पल तपाईँहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट।